वर्तमान सरकार गठनमा प्राप्त तपाईहरूको गहिरो विश्वास र व्यवस्थापिका संसदका माननीय सदस्यज्यूहरूको समर्थन तथा सद्भावका लागि म हार्दिक आभार प्रकट गर्दछु। वर्तमान सरकारसँग रहेको आम जनताको अपेक्षा पूरा गर्न र इतिहासको यस महत्त्वपूर्ण कालखण्डमा आफ्नो काँधमा आएको जिम्मेवारी सम्पन्न गर्न पूर्ण रूपले समर्पित रहने विश्वास दिलाउन चाहन्छु। अनेकौं प्रतिकूलताहरूलाई चिर्दै गत असोज 3 गते ऐतिहासिक संविधान सभाबाट नेपालको संविधान जारी भएको छ। यस ऐतिहासिक घोषणासँगै नेपाली जनताको लामो सङ्घर्षमा प्रकट आकांक्षा पूरा भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता जस्ता क्रान्ति तथा जनआन्दोलनका उपलब्धिहरू संस्थागत भएका छन्। निर्माण प्रक्रिया र अन्तर्वस्तु दुवै दृष्टिबाट नेपालको संविधान कुनै पनि लोकतान्त्रिक देशको संविधानसँग तुलना गर्दा उत्कृष्ट रहेकोमा हामी सबैले गौरव गर्न सक्दछौँ। संविधानको प्रभावकारी कार्यान्वयनका माध्यमबाट शान्त, लोकतान्त्रिक र समृद्ध नेपाल निर्माण गर्ने आधार तयार भएको छ। शान्ति प्रक्रिया मूलत पूरा भएको छ र झन्डै एक दशक लामो सङ्क्रमणकाल समाप्त भएको छ र राजनीतिक समस्या समाधान भएको छ। यस सिलसिलामा जीवन उत्सर्ग गर्ने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली समाजका नवीन चेतनाका सर्जक र वाहक र परिवर्तनका उत्प्रेरक पुष्पलाल, बीपी कोइराला, मदन भण्डारी जस्ता आदरणीय अग्रजहरूप्रति सम्मानपूर्ण स्मरण र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आन्दोलन र संविधान निर्माणमा त्याग र योगदान गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेता, कार्यकर्ता र जनसमुदायप्रति उच्च सम्मान प्रकट गर्दछु। ऐतिहासिक जनआन्दोलन र संविधान सभाको निर्वाचनबाट प्राप्त जनादेश अनुरूप संविधान निर्माण लगायतका आधारभूत राजनीतिक कार्य सम्पन्न भएको यस महत्त्वपूर्ण घडीमा म सार्वभौम नेपाली जनतालाई हार्दिक अभिनन्दन गर्दछु। नेपाल राष्ट्रले दिगो र समावेशी संवैधानिक व्यवस्थापनको आवश्यकता र महत्त्वलाई आत्मसात गरेरै संविधान सभाबाट लोकतान्त्रिक संविधान निर्माण गरेको कुरा छर्लङ्गै छ। यस संविधानले सबै नेपालीका लागि समान अधिकार, समान अवसर, बराबरी सुरक्षा, उत्तिकै सम्मान प्रत्याभूत गरेको छ। यसरी सबै जाति, भाषा, संस्कृति, क्षेत्र र लिङ्गका नागरिकका हक अधिकार सुनिश्चित भएका छन्। विभिन्न कारणले युगौंदेखि पछाडि परेका पारिएका समुदायका लागि औपचारिक समानता मात्र पर्याप्त नभई सारपूर्ण समानता आवश्यक छ भन्ने निष्कर्षका साथ संविधानले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, श्रमिक, विभिन्न विपन्न वर्गका जनता र पिछडिएका क्षेत्र लगायतका लागि सामाजिक न्याय, समानुपातिक र समावेशी प्रतिनिधित्व तथा शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विशेष अधिकारहरूको व्यवस्था गरेको छ। कुनै समुदाय विशेषको भएकै कारण संविधानले विभेद गरेको छ भनेर आरोप लगाउनु या त संविधानको अध्ययन नै नगरेको स्थिति हो या सुनियोजित किसिमले संविधानको अपव्याख्या गरेर निहित राजनीतिक अभिष्ट पूरा गर्न खोज्नु हो भन्ने म ठान्दछु। संविधान गतिशील दस्तावेज भएकोले यसमा सुधार र विकास गर्दै जान सकिने पर्याप्त आधारहरू छन्। मैले यसअघि पनि भनेको छु, जनचाहना, राष्ट्रिय हित र औचित्यका आधारमा संविधानमा संशोधन हुन सक्दछ। त्यसरी नै प्रस्तावित प्रदेशका सीमाहरू पनि आवश्यकता र अनुभवका आधारमा परिमार्जन गर्न सकिन्छ। तराई मधेसमा आन्दोलनरत दलहरूसँगको समझदारीका आधारमा संविधान संशोधन विधेयकलाई अगाडि बढाउन र प्रादेशिक सीमाको बारेमा छलफल र राजनीतिक सहमतिका आधारमा संविधानमा व्यवस्था गर्न सरकार तयार छ। अतः जारी वार्तालाई छिटोभन्दा छिटो सार्थक परिणाममा पुर्याउन आन्दोलनरत पक्षलाई म पुनः आह्वान गर्दछु। संविधानको प्रभावकारी कार्यान्वयनका लागि संविधान निर्माणमा मुख्य भूमिका खेल्ने प्रमुख राजनीतिक दलहरूका साथै संविधान सभामा रहेका सबै दलहरूका बीच सहमति र सहकार्य आवश्यक छ भन्ने मेरो धारणा रहिआएको छ। यही आवश्यकतालाई बोध गरेर संवैधानिक र राजनीतिक सङ्कटबाट देशलाई निकास दिन तथा संविधान सभाको निर्वाचन र तत्पश्चात सरकार गठन गर्न एवं संविधान निर्माणमा हामीले महत्त्वपूर्ण योगदान गरेका छौँ। संविधान घोषणा पश्चात पनि सरकार लगायत राज्यका मुख्य अङ्गहरू सहमतिकै आधारमा गठन गर्ने र मुख्य दलहरूबीचको एकतालाई कायम राख्दै अगाडि बढ्नुपर्छ भन्नेमा हामीले जोड दिँदै आएका हौँ। यसै अनुरूप संविधान जारी हुनु धेरै अघि प्रमुख राजनीतिक दलहरूका बीच भद्र सहमति पनि भएको थियो। आम जनताको चाहना पनि मुख्य दलहरू मिलेरै अघि बढुन् भन्ने थियो र छ। त्यसैले संविधानको कार्यान्वयन, देशले सामना गरिरहेको अघोषित नाकाबन्दीको अन्त्य, राष्ट्रिय स्वाधीनता, समृद्धि, स्वाभिमानको रक्षा र भूकम्पपछिको पुनर्निर्माण जस्ता राष्ट्रिय अभिभारा पूरा गर्न राजनीतिक दलहरूबीच सहमति र सहकार्य कायम हुनेमा मैले विश्वास लिएको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई सम्बोधन गरिरहेको यस समयमा नेपाल राष्ट्र इतिहासकै चुनौतीपूर्ण नवनिर्माणको चरण र संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ। एउटा सार्वभौम राष्ट्रले व्यापक जनसहभागिता र लोकतान्त्रिक विधि अनुरूप जननिर्वाचित समावेशी संविधान सभाद्वारा प्रगतिशील, जनमुखी र लोकतान्त्रिक अन्तर्वस्तुसहितको संविधान जारी गर्दा यति कष्ट, पीडा र नाकाबन्दी जस्तो अमानवीय व्यवहारको सामना गर्नु पर्ला भन्ने कुरा आजको 21औं शताब्दीमा कल्पना पनि गर्न सकिने कुरा होइन। तर आज हामी त्यस्तै अकल्पनीय पीडा बेहोर्न बाध्य छौँ। नेपाली जनताका महान चाडपर्वका बेला पनि जनताको घरमा चुलो बाल्न, एक अर्काकहाँ सहजै पुगेर माया र सद्भाव आदान प्रदान गर्न समेत गम्भीर समस्या भोग्नु परेको छ। यसबाट मलाई अत्यन्तै पीडा भएको छ। यस्तो प्रतिकूलतामा पनि नेपाली जनताले देखाएको संयम, सुझबुझ, सद्भाव र कष्ट सहन गर्ने क्षमता अभूतपूर्व र प्रशंसनीय छ। यसका लागि म हृदयदेखि नै आभार प्रकट गर्दछु। 1.5 महिनादेखिको अघोषित नाकाबन्दीले राष्ट्रिय जीवन नै नराम्ररी प्रभावित भएको छ। गत वैशाखमा गएको विनाशकारी भूकम्पले काठमाडौँ उपत्यका लगायत पहाडी र हिमाली भूभागका अधिकांश जिल्लालाई थिलथिलो बनाएको थियो। भूकम्पका कारण झन्डै 9000 मानिसहरूको मृत्यु भएको थियो भने 23,000 मानिसहरू